प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमले गरिबी र बेरोजगारी कम गराई आर्थिक विकासको राष्ट्रिय लक्ष्य हासिल गर्ने टेवा पुर्याउने तथ्य बनेको छ। अहिले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमले एउटा बेरोजगारी व्यक्तिलाई बोली खाने भन्दा गरी खाने बनाउँछ। युनेस्को एउटा कथन छ, शिक्षा विकासको ढोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा विकासको मूल ढोका हो। सिटिभिटीले पनि मानिस सानातिना ढोका भन्दा पनि मूल ढोकाबाट भित्र जान चाहनेहरूको लागि यो ठूलो अवसर दिँदै आएको छ। तर अहिले ससाना ढोकाहरूबाट अगाडि जानेहरूको लर्को लाग्दा मूल ढोका भने सुनसान जस्तै बनेको छ। केही मूल ढोकामा ताल्चा समेत लागेको छ। अहिले देशको माटोले खोजेको नै नयाँ प्राविधिक ज्ञानका सिपमूलक जस्ता कार्यक्रम हो। बेरोजगार भएर बसेका युवा युवतीका लागि प्राविधिक सिपयुक्त जनशक्ति आजको आवश्यकता हो। सिटिभिटी सिपयुक्त दक्ष जनशक्ति नै विकासको प्रमुख स्रोत बनेको छ। नेपालमा विद्यालय शिक्षालाई जीवन उपयोगी बनाउने उद्देश्यले विद्यालय तहमा व्यावसायिक सिप र ज्ञान सिकाउने प्रयास 2004 सालदेखि नै सुरु भएको पाइन्छ। देशमा विद्यमान प्राविधिक र जनशक्तिको विकास हेतु प्राविधिक तथा व्यावसायिक शिक्षाको नीति निर्माण तथा समन्वय गर्ने एकमात्र सहकारी निकायको रूपमा यो संस्था रहेको छ। यस संस्थाले देशभित्र स्तरीय प्राविधिक र जनशक्ति निर्माण, पाठ्यक्रम विकास, सिप प्रणालीका निर्माण साथै अध्ययन र अनुसन्धानका कार्यहरू गर्दै आएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा परिषदले नेपालको लागि युनेस्को युनिभोक केन्द्रको रूपमा समेत काम गर्दै आएको छ। यस संस्थामा हाल जम्मा 932 कर्मचारीहरू कार्यरत छन्। नेपालमा अहिले 4 लाखका प्राविधिक शिक्षालयहरू सञ्चालनमा रहेका छन्। पहिलो सिटिभिटी आफैले सञ्चालन गरेको शिक्षालयहरू हुन्, जसलाई आर्गिक शिक्षालय भनिन्छ। यस्ता शिक्षालयहरू अहिले देशभरै 65वटा छन्। दोस्रो निजी शिक्षालयहरू छन्, जो मुनाफाका लागि सञ्चालनमा आएका छन् र यस्ता शिक्षालयको सङ्ख्या 407 पुगेको छ। पछिल्लो समय विद्यार्थी भर्नामा आएको मन्दीसँगै करिब 15% यस्ता शिक्षालयहरू बन्द अवस्थामा छन् भने 1-2 वर्षमा 60% भन्दा माथि पुग्ने खस्कँदो तथ्याङ्कले देखाएको छ। त्यसैगरी तेस्रो स्थानीय सरकारमा विभिन्न सङ्घ संस्थाको साझेदारीमा सञ्चालित शिक्षालयहरू रहेका छन्। यस्ता शिक्षालयहरूको सङ्ख्या 58 पुगेको छ भने चौथो भनेको टेक शिक्षालयहरू हुन्। यस्ता शिक्षालयको सङ्ख्या 639 रहेको छ। सिप हुने, रोजगारी हुने, आत्मनिर्भर बन्न सकिने, उद्यम खोल्न सकिने, सरकारी जागिरमा धेरै सम्भावना हुने यस्ता धेरै लोभलाग्दा विशेषता हुँदा पनि प्राविधिक शिक्षालयहरू किन विद्यार्थीहरू नपाएर बस्न बाध्य भएका छन्? के प्राविधिक शिक्षाप्रति विद्यार्थीहरूको वितृष्णा सिर्जना भएकै हो त? पछिल्लो 5 वर्षको तथ्याङ्कले सिटिभिटीमा विद्यार्थीको सङ्ख्या ओह्रालो होइन उकालो लागेको देखाउँछ। तथ्याङ्कमा हेर्दा शैक्षिक सत्र 2075-76मा 938 शिक्षण संस्था हुँदा करिब 61% विद्यार्थी भर्ना भएका थिए। त्यसैगरी शैक्षिक सत्र 2077-78मा विद्यार्थी भर्ना प्रतिशत केही उकालो लागेको थियो। तर लामो समयको अन्तरालमा स्वास्थ्य कार्यक्रम सञ्चालनमा आएकाले विद्यार्थीको सङ्ख्या उकालो लागेको हो। अन्यथा विद्यार्थी भर्नाको दर 25,000 आसपासमा नै देखिन्छ। कार्यक्रम र शिक्षालय सम्बन्धमा सिटिभिटीले खुकुलोपन अपनाएसँगै हरेक पालिकामा शिक्षालयहरू स्थापना हुने क्रम बढेर जाँदा विद्यार्थी सङ्ख्यामा वृद्धि गर्न सकेन। अहिलेको सङ्कटबाट प्राविधिक शिक्षालयहरू पार लगाउने मूल उपाय भनेको शिक्षालय र कार्यक्रमको वैज्ञानिक विश्लेषण गरेर शिक्षालय र कार्यक्रम मर्ज गर्नु नै हो। विद्यार्थीको मागभन्दा बढी शिक्षालय र कार्यक्रम सङ्ख्यालाई व्यवस्थापन गर्नु अहिलेको मुख्य चुनौती बनेको छ। धेरै सङ्ख्यामा शिक्षालय सञ्चालन गर्दा राज्यको लगानी पनि एकातिर त्यसै खेर गइरहेको छ भने अर्कोतिर खुलेका शिक्षालयहरू पनि स्रोत साधनयुक्त भएका छैनन्। अवैज्ञानिक निर्णयबाट पछाडि हटेर शिक्षालय र कार्यक्रम मर्जमा अगाडि बढ्नुभन्दा शुल्क घटाउनुमा नै सिटिभिटी व्यस्त देखिन्छ, तर यसले सार्थक प्रतिफल दिएको देखिँदैन।
सरकारले युवा युवतीलाई सिटिभिटीका प्राविधिक शिक्षाका कार्यक्रमहरूलाई सैद्धान्तिक रूपमा सरल बनाई सबैलाई सहज हुने मध्यस्तरको जनशक्ति उत्पादनको लक्ष्य राखी यसको पाठ्यक्रमलाई आवश्यकता अनुसार परिमार्जन गर्नाले सबैले रोजगारी पाउने थिए। नेपालमा उत्पादन गर्नलाई साना तथा ठूला उद्योगहरू सञ्चालनका लागि कस्तो सिप सिकेको जनशक्ति आवश्यक रहेको छ, सोही अनुसार नै पाठ्यक्रम निर्माण गरी उत्पादन गरेको जनशक्तिले बजारको आवश्यकतालाई परिपूर्ति गर्ने खालको वातावरण भए व्यापारमा बिजनेस गर्न सजिलो हुन्छ। तर नेपालमा प्रयोगात्मक अभ्यास बिना यो अधुरो र अपुरो हुने गर्छ। अहिले खुलेका धेरै प्राविधिक शिक्षालयहरूको यो मापदण्ड पूरा गर्न सकेका छैनन्। स्वरोजगारी बन्नको लागि पढाउने कक्षा कोठाका भरमा प्राविधिक शिक्षा प्रदान गर्न सके र उपकरणयुक्त ल्याबहरूको व्यवस्थाको आवश्यकता पूरा गरी विद्यार्थीहरूमा प्राविधिक शिक्षातर्फको आकर्षण वृद्धिका लागि ल्याब लगायत संरचना निर्माणमा ध्यान दिन उनीहरूले रोजगारी गर्ने मौका पाउन सक्छन्। विद्यालय सञ्चालन गरेर संरचनाविहीन बनाउनुभन्दा अत्यावश्यक मात्रै शिक्षालय सञ्चालन गरेर संरचना परिपक्व बन्न सकिन्छ। सरकारले प्राविधिक शिक्षालाई प्राथमिकताको साथ अगाडि बढाउनु पर्दछ। प्राविधिक शिक्षा वृद्धि विकासका लागि सचेतनामूलक कार्यक्रम सरकारले ल्याउनु जरुरी छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।